केही दिन अघि मात्र गुजरातको अहमदाबादबाट लन्डन जाँदै गरेको एयर इन्डियाको फ्लाइट जुन चाहिँ क्र्यास भयो, क्र्यास भएर 241 जना अनबोर्ड प्यासेन्जर अनि क्रु पाइलट्सको दर्दनाक मृत्यु भयो। साथै त्यो क्र्यासले धेरैजना अन्य इनोसेन्ट स्टुडेन्टहरू, मेडिकल स्टुडेन्ट्सहरू, डक्टर्सहरूको जसको ज्यान गएको छ, उहाँहरू सबैप्रति पार्टीको पक्षबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको सबै परिवारहरूलाई हाम्रो सिक्किमको तर्फबाट, पार्टीको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र त्यो फ्लाइटमा गुजरातको पूर्व मुख्यमन्त्री विजय रूपानीज्यू पनि हुनुहुन्थ्यो, उहाँको पनि मृत्यु भएको छ भने कतिवटा परिवारको सबै सदस्यहरू, नानीसँग सबै परिवार सदस्य त्यो दुर्घटनामा परेर ज्यान गुमाएको छ, परिवारै सकिएको छ। र यस्ता घटनाहरूले हामीलाई एउटा हाम्रो जीवन केही होइन र हामी आएको छौँ, हाम्रो एक दिन अन्त निश्चित छ, हामी यो संसार त्यागेर जानुपर्छ र हाम्रो मृत्यु पनि कस्तो अवस्थामा हुन्छ, कति बेला हुन्छ, हामी कसैलाई थाहा हुँदैन। र यो घटनाहरूले हामीलाई, हामी बाँचिन्जेल, जहिलेसम्म हामी बाँच्छौँ, जहिलेसम्म यो संसारमा छौँ, तबसम्म हामीले सबैलाई प्रेम बाँडेर, हगि एकअर्कामा रिस आरिस नगरेर, एकअर्कालाई दुश्मनिता नगरेर हामी मिलेर बाँच्नुपर्छ। हाम्रो समय जहिलेसम्म यो संसारमा छ, त्यो समयसम्म हामीले राम्रो छाप, राम्रो काम समाजमा केही गर्नुपर्छ भन्ने सन्देश हामीले लिनुपर्छ। र कसैको पनि मृत्यु कति बेला आउँछ पत्ता हुँदैन, थाहा हुँदैन। र उहाँहरू पनि एउटा राम्रो, कतिजना राम्रो सपनाहरू लिएर लन्डन गएको थियो होला, कति परिवार भेट्न गएको थियो, कति कामको सिलसिलामा गएको थियो, तर उहाँहरूको जीवन त्यहीँनिर टुङ्गियो, अन्त भयो। र यो जीवनको यथार्थ यही हो, सायद लाइफ, जीवन भनेको यही हो र जीवनको परिभाषा पनि यही हो। र हामी यस्तो घटनाहरूले हामी साँच्चै मानव भएर, मान्छे भएर बाँच्नुपर्छ। हामी जहिलेसम्म छौँ, हामीले हरेक कुरोको लोभ लालच गरेर सबै कुरो मैले मात्रै पाउनुपर्छ, मेरो जीवनमा मात्रै पाउनुपर्छ भनेर त्यो सोच राख्नु पनि व्यर्थ हो भन्ने ज्ञान हामीलाई यस्तो घटनाहरूले दिने गर्छ।